सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, विशेष गरेर परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले हामीलाई यो सुन्दर समय र दिन दिनुभएको छ र विशेष परमेश्वरलाई महिमा होस्। र आज चाहिँ हामी वचन यो समयमा हेर्न लागिरहेका छौँ र विशेष गरेर वचन हेर्दै गर्दा चाहिँ हामीसँग बाइबल छ भने सिधै हामीले बाइबल खोल्नुपर्ने हुन्छ। लुका 22, तपाईँहरू हामीसँग सबैसँग बाइबल होला, हामी सबैजनाले पल्टाउँ है लुका 22लाई। लुका 22मा चाहिँ हामीले हेर्छौँ भने समग्रमा त्यहाँनिर चाहिँ विशेष गरेर विश्वासघातको कुराहरू लेखिएको कुरा हामी पाउँछ सुरुमा। अनि त्यसपछि अलिकति पछाडि आउनुभयो भने अनि त्यहाँ भोज गरेको कुरा तपाईँले पाउन सक्नुहुनेछ। त्यहाँदेखि अझै पछाडि आउँदै गर्नुभयो भने येशूको पक्राउको विषयमा पाउनुहुन्छ। अनि अन्तिम अन्तिम लगभग त्यहाँदेखि पछाडि चाहिँ पत्रुसले ख्रीष्टलाई इन्कार गरेका भन्ने कुराहरू हामी पाउन सक्दछौँ। र हामीले चाहिँ यहाँदेखि पछाडि हामी अपमानका कुराहरू र येशू ख्रीष्टलाई चाहिँ महासभाको सामुन्ने त्यहाँ चाहिँ हामी पाउन सक्दछौँ। र यो कुरा चाहिँ हामी त्यहाँ समग्रमा शीर्षक अनुसार चाहिँ लुका 22मा चाहिँ तपाईँहरू हामीले बाइबलमा पाउँदछौँ। विशेष गरेर आज चाहिँ हामी लुका 22को 54देखि हामी यहाँनिर लगभग हामी 62सम्म हेर्नेछौँ है। लुका 22को 54देखि 62सम्म चाहिँ हामी हेर्नेछौँ। म सरर पढ्नेछु, तपाईँले राम्रोसँग सुनिदिनुहोस् है। तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तर पत्रुस टाढैबाट उहाँको पछि पछि लागे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। 59मा प्राय एक घन्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यो मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेका छौ, म जान्दिनँ। तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए है। हामीले यहाँनिर चाहिँ आज अलिकति यहाँनिर पत्रुस को जीवनमा घटेको घटना र त्यहाँ बिचमा मानिसहरूको समुदायको बिचमा अनि परमेश्वरको वचनलाई चाहिँ हामी हेर्नेछौँ। र विशेष गरेर आजको वचनको शीर्षकमा चाहिँ हामीले इन्कार गरेको ख्रीष्टले वास्ता गर्नुहुन्छ भन्ने शीर्षकबाट चाहिँ आज वचन हामी सुन्नेछौँ र हेर्नेछौँ। हालेलुया। हुन्छ, हामी सबैजना वचनलाई हेर्नुभन्दा अगाडि प्रार्थना गरेर सुरु गरौँ। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँदछौँ। हाम्रो हृदयलाई वास्ता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो हृदयमा एउटा नयाँ जग बसाउने परमेश्वर तपाईँ हुनुहुन्छ। जो पवित्र आत्मा आज हाम्रो बिचमा तपाईँ मध्यस्थ गर्नुहुन्छ। प्रभु, हामीलाई नयाँ बनाउनुहोस् पिता। प्रभु, यो वचनद्वारा प्रभु हामीलाई नयाँ तुल्याउनुहोस् पिता। यो वचनद्वारा हामीलाई फेरि पनि एउटा नयाँ बाटो देखाउनुहोस् पिता। यो वचनद्वारा प्रभु तपाईँले हाम्रो हृदयमा बोल्नुहोस् भनी म प्रार्थना गर्दछु। यहाँ वचन अनि सुन्ने तपाईँका छोराछोरीहरूलाई पनि तपाईँको हातमा राख्दछु। बोल्ने म स्वयंलाई पनि तपाईँको आत्मामा म छोड्दछु। हाम्रो बिचमा पवित्र आत्मा परमेश्वर तपाईँ मध्यस्थ गर्नुहोस्, ताकि हामीलाई बुझ्नलाई जसरी चेलाहरूलाई उनीहरूको समझ शक्तिलाई खोलिदिनु भयो, त्यसै नै प्रभु यहाँ तपाईँका छोराछोरी हामी सबैलाई प्रभु समझहरू खोलिदिनुहोस्, ताकि तपाईँको वचनलाई बुझ्न सकौँ। हामी प्रार्थना गर्दछौँ। र प्रभु वचनको भागलाई सुरुदेखि अन्तसम्म सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै हामी प्रार्थना बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। यहाँनिर विशेष गरेर आज चाहिँ हामीले इन्कार गरेको ख्रीष्टले वास्ता गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ विशेष गरेर हामी यहाँनिर चाहिँ निहालेर हामी यो पदहरूद्वारा चाहिँ हामी हेर्नेछौँ। तसर्थ तपाईँको ध्यान चाहिँ सधैँ मतिर होस् भन्न म चाहन्छु, होइन? तपाईँले आफ्नो नजर चाहिँ नहटाउनुहोस् र कान चाहिँ जहिले पनि वचन मा चाहिँ होस् भन्ने म इच्छा गर्छु। र तपाईँले सुन्नुभएको वचनले एउटा मात्रै तपाईँले पक्र्नु भयो भने पनि त्यो वचनले चाहिँ हामीलाई जीवन दिनुहुनेछ। हालेलुया। यसै कारणले गर्दा यो वचनमा हामीले जुन कुरा मैले सररै हामीले पढेका थियौँ, यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। यो वचन चाहिँ एकदमै भनौँ न एकदमै आवश्यक छ, जो चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ यो वचन परमेश्वरले अनि दिनुभएको छ। बिना सित्तैमा यो वचन यहाँ लेखिएको होइन, तर यो वचनले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्न सकोस् भनेर उहाँले अनि दिनुभएको वचनको कुरा हो। यसै कारणले गर्दा यहाँनिर विशेष गरेर हामीले इन्कार गरेको ख्रीष्टले वास्ता गर्नुहुन्छ कसरी भन्ने कुरा चाहिँ आज यो सेरोफेरोमा चाहिँ रहेर तपाईँ र हामी यो वचनमा चाहिँ रहेर बातचित गर्नेछौँ है, यो छलफल गर्नेछौँ र हाम्रो मनमा हृदयमा चाहिँ अनि मनन गर्नेछौँ जुन वचनले चाहिँ तपाईँ र हामीलाई अनि परिवर्तन गर्नुभएको होस् है। हामी परिवर्तन हुन सकौँ, यो वचनलाई मनन गरेर हामी फेरि जिउने एउटा नयाँ मार्ग या बाटो तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको होस् विशेष गरेर। अनि यहाँनिर चाहिँ विशेष गरेर चाहिँ अनि पत्रुस चाहिँ एउटा हामी मेन यहाँ चाहिँ कार्ड पाउँछौँ, मेन व्यक्ति पाउँछौँ जसको अनि यहाँ चाहिँ एक्जाम्पलहरू चाहिँ हामी पाउन सक्दछौँ। पत्रुस चाहिँ यस्तो एउटा व्यक्ति हुन्छ जो चाहिँ 12 चेलाहरूमध्ये एकजना चेला हुनुहुन्थ्यो है। 12 चेलामध्ये उनी एक थिए जो चाहिँ येशू ख्रीष्टलाई चाहिँ लगभग 3.5 वर्षसम्म पछ्याएका व्यक्ति अनि पत्रुस हुन्, जसले चाहिँ येशू ख्रीष्ट सँगसँगै अनि हिँडेका थिए, येशू ख्रीष्ट सँगसँगै खाएका थिए, येशू ख्रीष्ट सँगसँगै अनि उनी चाहिँ के बात मारेका थिए, येशू सँगसँगै यी पत्रुस व्यक्ति चाहिँ अनि जीवन जिएका थिए। अनि येशूले गर्नुभएको कार्यहरू पनि अनि पत्रुसले देखेको कुरा हामी पाउन सक्दछौँ। अनि येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू पनि सबै कुरा अनि सुनेको कुरा पनि हामी पाउन सक्दछौँ। येशू सँगसँगै हिँडेर येशूको सबै क्रियाकलापहरू अनि यी चेला जो पत्रुस होइन अनि थाहा भएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। योभन्दा अगाडिको पदहरू अध्यायहरू हामीले राम्रोसँग अध्ययन गरौँ भने यो कुरा चाहिँ तपाईँ र हामीले पाउन सक्दछौँ। तसर्थ यहाँ आएर चाहिँ हामीले अनि यो घटनालाई पाउन सक्दछौँ, जुन घटना चाहिँ सायदै होइन यस्तो कुराहरू किन लेखियो भन्ने कुरा चाहिँ हामीलाई मनमा आउन सक्छ तपाईँ र हाम्रो, ताकि यो एक्जाम्पलले चाहिँ तपाईँ र हाम्रो जीवनलाई अर्थात् येशू ख्रीष्टसँगको सम्बन्धको जीवनलाई जिउनलाई अझ सहज होस् भनेर चाहिँ यी एक्जाम्पलहरू चाहिँ अनि बाइबलमा लेखिएका छन्। यथावत यी कुराहरू चाहिँ अहिले पनि छँदै नै छ, ताकि तपाईँ र हामीले आज के अनि यो एक्जाम्पलद्वारा अझै सहज तरिकाले अनि विश्वासमा पाइला या जीवन जिउन सकौँ भनेर चाहिँ यी एक्जाम्पलहरू छन्। तसर्थ तपाईँ र हामीलाई सजिलोको लागि परमेश्वरसँग नजिक हुनको निम्ति अझ सजिलो होस् भनेर चाहिँ यी पदहरू यी अध्यायहरू चाहिँ के हाम्रो निम्ति लेखिएका हुन्। हालेलुया। यसै कारणले गर्दा यहाँनिर चाहिँ विशेष गरेर हामीले हेर्न सक्दछौँ कि यहाँनिर पत्रुसको अनि जीवनमा एउटा घटिरहेको घटनालाई तपाईँले यसमा चाहिँ पाउन सक्नुहुन्छ। यहाँ तपाईँले आँखा बन्द गरेर यसलाई पढेर एकचोटि बन्द गर्नु भने एकजना व्यक्ति चाहिँ सबैभन्दा अगाडि तपाईँले पाउन सक्नुहुन्छ। त्यो व्यक्ति चाहिँ अनि पत्रुस भएको तपाईँले पाउनुहुनेछ है। यहाँको सबैभन्दा मेन रोल तपाईँले यसो एकैछिनमा सोच्नुभयो भने चाहिँ अनि एउटा पत्रुस हो भन्ने कुरा तपाईँले जान्नुहुन्छ, तर भित्रबाट तपाईँले हृदयमा सोच्नुभयो भने चाहिँ त्यो अझै त्यो मेन चाहिँ अनि अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले पाउन सक्दछौँ। अनि यी सबै घटनाक्रमले चाहिँ अनि पत्रुसलाई होइन पत्रुसको जीवनमा के भयो र तपाईँ र हामीले यसबाट के सिक्न सक्छौँ भन्ने कुरा चाहिँ अनि महत्त्वपूर्ण कुरा हुन सक्दछ। यसै कारणले गर्दा प्रिय आउनुहोस् हामी यसलाई वचनलाई अलिअलि गर्दै तपाईँ र हामीले सबैले बुझ्ने कोसिस गर्नेछौँ। यहाँ यसो लेखिएको छ, म फेरि पढ्नेछु है एकचोटि। तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए, तर पत्रुस टाढाबाट उहाँको पछि पछि लागे। यहाँ अरू चेलाहरूको त्यति कुरा चाहिँ गरिएको छैन।
जब येशू ख्रीष्ट पक्राउ पर्नुभयो त्यसपछि प्राय अनि पत्रुसको विषयमा चाहिँ हामी कुरा गरेको बाइबलले हामी पाउँदछौँ। अनि यही कुरा चाहिँ यहाँ लेखिएको छ, पत्रुसले चाहिँ टाढाबाट येशू ख्रीष्टलाई पछ्याउँदै गरेको कुरा, अर्थात् येशू ख्रीष्टलाई कहाँ कहाँ लगिँदै हुनुहुन्छ त्यो कुरा चाहिँ चिउ गर्दै गर्दै पछि पछि लाग्दै गरेको कुरा हामी पाउन सक्दछौँ। किनभने येशू ख्रीष्ट चाहिँ अनि उनीहरूले चाहिँ के उहाँ चाहिँ उनीहरू चाहिँ चेला थिए, किनभने उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रभु हुनुहुन्थ्यो। यसै कारणले गर्दा अनि उहाँलाई चाहिँ के कसो कहाँ लाँदो रहेछ भन्ने कुराको चियो चर्चो पनि होला सायद। अनि पछि पछि चाहिँ अनि पछ्याउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। त्यहाँ आँगनको बिचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। त्यहाँ चाहिँ सायद बेलुकाको समय हुनुपर्छ है, बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँग बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर निहालेर हेर्दै भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। पत्रुसले विशेष गरेर यहाँनिर चाहिँ हामी कसरी पाउँछौँ भने यहाँनिर तलसम्म हेर्दै जानुहुन्छ भने लगातार मजाले अध्ययन गऱ्यौँ भने चाहिँ त्यहाँ के पाउन सक्छौँ भने पत्रुसले येशू ख्रीष्टलाई चाहिँ तीनचोटि इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। तीनचोटि इन्कार गर्दा चाहिँ कसो कसो गरेर इन्कार गर्यो त्यो कुरालाई चाहिँ तपाईँहरू हामीले भित्रबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि जब पत्रुसले यहाँ हामी माथिबाट हेर्छौँ भने एउटा नोकर्नीले चाहिँ अनि आगो तापेर बसिरहेको पत्रुसलाई चाहिँ जब उसले हेर्छ र निहालेर हेरेपछि भन्छ कि अनि यी व्यक्ति चाहिँ हैन, यी मानिस चाहिँ तिनीसँगै थिए भनेर चाहिँ के त्यहाँनिर चाहिँ आगो ताप्ने सबैको बिचमा चाहिँ अनि भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। तर पत्रुसले चाहिँ त्यसपछि जवाब दिन्छ र आफूलाई सेफ जोनमा राखेर के भन्छ, ए नारी, म उहाँलाई चिन्दिनँ। यहाँनिर चाहिँ पत्रुसले येशू ख्रीष्टलाई तीनचोटि इन्कार गर्दै गर्दा यहाँनिर चाहिँ येशू ख्रीष्ट स्वयंलाई नै इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा जाउँ अलि तल 58। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हो। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। राम्रोसँग हेर्नुहोस् है। तर त्यहाँनिर केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै। यहाँनिर चाहिँ बहुवचन अथवा धेरैजनाको बिचकोमा चाहिँ तिमी पनि तिनीहरू मध्येकै एकजना हौ भनेर फेरि यहाँनिर के अर्को एकजना मानिसले भन्दछ। त्यहाँदेखि पत्रुसले अनि जवाफ दिए, ए मानिस, म होइन, अथवा तिनीहरूमध्ये पनि म होइन, त्यो समूह बिचबाट नि म होइन भनेर के पत्रुसले अनि भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि अझै तल प्राय एक घन्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो। जोड दिएर भन्दा कसरी भन्छ है, एकदमै जोड दिएर भन्यो होला सायद, तिमी हौ जस्तो भनेर। निश्चय नै यो मानिस तिनीहरूसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ म जान्दिनँ। तिनी बोल्दा बोल्दै भाले बासियो भनेर यहाँ लेखेको छ। अनि यसै कारणले गर्दा यहाँनिर चाहिँ अनि विशेष गरेर चाहिँ अनि ख्रीष्टको चेला हुँ भनी विशेष गरेर इन्कार गरेको कुरा चाहिँ हामी थर्डमा हामी पाउन सक्दछौँ। ख्रीष्टको चेला म होइन है भनेर चाहिँ के इन्कार गरेको कुरा चाहिँ मेरो बुझाइ अनुसार चाहिँ मैले पाएको छु कि पहिलो चाहिँ अनि पत्रुसले भन्छ कि म उहाँलाई चिन्दिनँ। पहिलो चाहिँ येशू ख्रीष्टलाई म चिन्दिनँ भनेर चाहिँ पत्रुसले इन्कार गरेको कुरा पाउन सक्नुहुन्छ। दोस्रो नम्बरमा चाहिँ ती चेलाहरूमध्ये म चेला होइन भनेर सबैलाई पनि इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। र अर्को लास्ट कुरा चाहिँ तपाईँले के पाउनुहुन्छ, त्यहाँदेखि ती ख्रीष्टको अथवा ती चेलाहरूमध्ये म चेला पनि होइन भनेर पनि के फेरि इन्कार गरेको कुरा पनि तपाईँले त्यहाँनिर पाउन सक्नुहुनेछ। र यसै कारणले गर्दा पत्रुसले आफ्नो जीवनबाट इन्कारेको कुराहरू चाहिँ यहाँ विशेष गरेर पाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ आफ्नो जीवनमा चाहिँ अनि जुन घटनाक्रम थियो, जुन अवस्था थियो, त्यो अवस्थामा ऊ चाहिँ बाध्य तरिकाले चाहिँ उसले चाहिँ के इन्कार गर्दै गरेको कुरा चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुनेछ। अनि उसको जीवनमा चाहिँ घटनाक्रमले चाहिँ एउटा नयाँ शिक्षा तपाईँ र हामीलाई अनि हामी पाउन सक्दछौँ। त्यो घटनाक्रम हुँदै गर्दा चाहिँ तपाईँ र हामीले आज नयाँ कुरा पाउन सक्दछौँ, जुन चाहिँ अन्त्यमा गएर चाहिँ तपाईँ र हामीले त्यसमा कन्क्लुजनमा चाहिँ तपाईँ र हामीले अनि पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा प्रिय, अनि संसारमा यहाँ चाहिँ सबैभन्दा माथिको अनि हामी पदबाट चाहिँ तपाईँ हामीले आज बुझ्न जरुरी छ र सेकेन्डबाट र लास्ट, यसलाई तीन भागमा मैले बाँडेको छु, जुन भागले चाहिँ तपाईँ हामीलाई स्पष्ट वचनद्वारा स्पष्ट हामीले पाउन सकौँ। पहिलो भाग चाहिँ अनि पत्रुसले येशू ख्रीष्टलाई इन्कार गरेको, अर्थात् येशू ख्रीष्ट नै मेरो प्रभु होइन भनेर इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा यहाँनिर के भन्छ, सबभन्दा माथिको एउटा पदमा चाहिँ के भनेको छ, यहाँनिर नोकर्नीले भन्छ है। नोकर्नीको कुन स्थान थियो होला त्यतिखेर? नोकर्नीको त स्थान थिएन त्यतिखेर है। ठुला ठुला मान्छे, बुद्धिजीवी, पढे लेखेका ठुला ठुला व्यक्तिहरूको चाहिँ इज्जत हुन्थ्यो, तर महिलाहरूको अझै नोकर्नीहरूको त झन् इज्जत हुँदैन थियो। तर त्यस्तो व्यक्तिले पनि के भन्छ त्यहाँनिर चाहिँ यो अनि पत्रुसलाई चाहिँ भन्छ कि अनि हेरेर भन्छ यो मानिस तिनीहरूसँगै थिए। तर पत्रुसले अनि इन्कार गरेर भने, ए नारी, म उहाँलाई चिन्दिनँ। सबैभन्दा पहिला कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनि यो म उहाँलाई चिन्दिनँ भन्ने कुरा चाहिँ अनि सबैभन्दा तपाईँहरू हामीले पहिलो बुझ्नुपर्ने अनि पोइन्ट रहेको छ। पत्रुसले यो समयमा आफ्नो अवस्थाको कारणले गर्दा त्यो अवस्थामा चाहिँ अनि येशू ख्रीष्टलाई पक्राउ गरेर लगिँदै गरेको अवस्थामा चाहिँ अनि पत्रुसले चाहिँ के येशू ख्रीष्टलाई चाहिँ म उहाँलाई चिन्दिनँ भनेर अनि भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा संसारमा सबैभन्दा ठुलो पाप के हो भनेर तपाईँ हामीले अहिले बुझ्ने हो भने येशू ख्रीष्टलाई नचिन्नु चाहिँ सबैभन्दा ठुलो पाप हो वास्तवमा भन्ने हो भने। किनभने येशू ख्रीष्टमा चाहिँ मुक्ति र उद्धार छ भन्ने कुरा हामीलाई थाहा छ है। यदि संसारको मान्छेले येशू ख्रीष्टलाई पाएको छैन र येशू ख्रीष्टलाई इन्कार गर्यो भने त्यो ठुलो कुरा हो कि, या येशू ख्रीष्टको बारेमा सुनेर पनि अनि विश्वास गरेर पनि येशू ख्रीष्ट चाहिँ अनि म चिन्दिनँ भन्नु चाहिँ ठुलो कुरा होला, अझै नराम्रो कुरा होला। त्यो तपाईँहरू हामीले मनमा राख्नु पर्दछ। पत्रुसले चाहिँ येशू सँगसँगै जीवन जिएका थिए, येशू सँगसँगै उठबस गरेका थिए, येशू सँगसँगै वचनहरू सुनेका थिए, येशूको आश्चर्यकर्महरू देखेका थिए, येशूको महान कार्यहरूलाई उसले अनि थाहा गरेका थिए है। येशू चाहिँ प्रभुकै पुत्र येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ भन्ने कुरा अनि थाहा थियो। परमेश्वर नै उहाँ हुनुहुन्छ, रब्बी नै उहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा थियो। तर पनि के यहाँनिर पत्रुसले चाहिँ म उहाँलाई चिन्दिनँ भनेर अनि भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। प्रिय, यहाँनिर चाहिँ पाएको व्यक्तिले पनि म उहाँलाई चिन्दिनँ भनेर भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। यहाँनिर चाहिँ आश्चर्यकर्म देखेर पनि मैले उहाँलाई चिन्दिनँ भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि धेरै कुरा लुकेको छ जुन कुरा चाहिँ तपाईँ र हामीले आज जान्नुपर्नेछ। तपाईँ र हाम्रो जीवनमा धेरै कुराहरू परमेश्वरले गर्नुभएको छ। तपाईँ र हाम्रो जीवनमा धेरै उत्साह र हौसलाहरू दिनुभएको छ। धेरै कुराहरू जुन कुरा चाहिँ तपाईँ र हामीले गर्न सक्दैनौँ। आज तपाईँ र हामीले मनन गर्ने हो भने हाम्रो जीवनमा धेरै कुराहरू आएको छ, धेरै कुराहरू अनि परमेश्वरले प्रकट गर्नुभएको छ। धेरै कुराहरू तपाईँ र हामीलाई आशिष स्वरूप तपाईँ र हाम्रो जीवनमा परिवारमा प्रकट गर्नुभएको छ। तर त्यो कुराहरू तपाईँ र हामीले मनन गर्न सक्दछौँ है। कैयौँचोटि तपाईँ र हामी बिरामी हुँदा पनि परमेश्वरको अनुग्रहले तपाईँ र हामी निको भएका छौँ। र विशेष गरेर हाम्रो सुरेन्द्र बुवा यहाँ पछाडि हुनुहुन्छ है। उहाँ हिजो अस्ति चाहिँ एकदमै गाह्रो भएको थियो। अनि उहाँ चाहिँ उहाँको देब्रे हात देब्रे खुट्टा नचल्ने भएर उहाँ चाहिँ अनि यहाँनिर पाटन हस्पिटलमा अनि ल्याउनु भएको थियो। उहाँ चाहिँ अनि एकदमै सिकिस्त हुनुहुन्थ्यो गाह्रो भएर है। तर उहाँ प्रार्थना गरेर विशेष गरेर परमेश्वरको अनुग्रहले फेरि हाम्रो बिचमै अनि हुनुहुन्छ। परमेश्वरले चङ्गाइ गर्नु भएर यहाँ ल्याउनु भएको छ। हामी सबैले प्रभुलाई धन्यवाद दिउँ न ताली बजाएर है। त्यसरी नै हाम्रो जीवनमा धेरै कामहरू, धेरै प्रकारका आशिषहरू प्रकट गर्नुभएको छ, जुन कुरा तपाईँ र हामीले सामान्य खेलाची जस्तै ठान्छौँ, जुन कुरा चाहिँ तपाईँ र हामीले एकदमै त्यो चाहिँ नर्मल कुरा हो जस्तो हामी ठानेका हुन्छौँ। तर परमेश्वरले तपाईँ र हाम्रो जीवनमा धेरै कुराहरू गर्नुभएको छ, जुन कुराको मूल्य तपाईँ र हामीलाई कम लाग्न सक्दछ, हामीलाई वास्ता कम लाग्न सक्दछ त्यो विषयमा। पत्रुसले उहाँ मेरो प्रभु हुनुहुन्छ भन्ने कुरा इन्कार गर्यो फिजिकल्ली।
पत्रुसले अनि पछ्याएका आफ्ना प्रभुलाई अनि उहाँ चाहिँ मेरो गुरु हुनुहुन्न, मेरो प्रभु हुनुहुन्न, मेरो मुक्तिदाता हुनुहुन्न, उहाँ चाहिँ मेरो उद्धारक हुनुहुन्न भन्ने कुरा चाहिँ अनि इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। जब यो कुरा भयो त्यहाँदेखि के, त्यहाँदेखि त्यो कुरा ती सिद्धियो, किनभने उसले मेरो प्रभु येशू चाहिँ मेरो प्रभु हुनुहुन्न भन्ने कुरा चाहिँ अनि यहाँ भनेको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। प्रिय, यसै कारणले गर्दा हाम्रो जीवन पनि विभिन्न कुराहरूले, हाम्रो व्यक्तिगत कुराहरूको कारणले गर्दा, हाम्रो हृदयको विचारहरूले, हाम्रो हृदयको चालहरूले, हाम्रो हृदयको भित्रको हाम्रो जुन एउटा रियल मनुष्यत्व हुन्छ नि, त्यसले चाहिँ सायदै हामीले प्रभुलाई इन्कार गरेको हुन सक्दछौँ। हामी देखिने एउटा मानिस हो, म देखिने एउटा मानिस हो, तर म भित्र एउटा मनुष्यत्व छ क्या, एउटा मनुष्यत्व छ जुन चाहिँ तपाईँ भित्र पनि त्यो कुरा हुन्छ। त्यो मनुष्यत्व चाहिँ अनि शारीरिक र सांसारिक भयो भने चाहिँ त्यसले चाहिँ मेरो प्रभु उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले हैन साइकोलोजिकल्ली हैन त्यो चाहिँ हामीले इन्कार गरेका हुन्छौँ। वास्तविकतामा तपाईँले कुनै पनि गर्नु नहुने कुरा अर्थात् परमेश्वरको महिमा नहुने कुरा तपाईँले हृदयमा गर्नुभयो भने पनि, तपाईँले आफ्नो जीवनमा गर्नुभयो भने पनि त्यो चाहिँ साइकोलोजिकल्ली तपाईँले येशू ख्रीष्टलाई इन्कार गरेको हुँदछ। तपाईँले बाहिरी हावभावमा देखाउनु भएन तपाईँको जीवन कि येशू ख्रीष्टलाई इन्कार गर्ने कुरा, तपाईँले आफ्नो भनौँ न आफ्नो क्रियाकलापमा चाहिँ त्यसलाई प्रकट गर्नु भएन, तर सोचाइमा तपाईँले प्रकट गर्नुभयो, तपाईँले आफ्नो हृदयभित्र तपाईँले प्रकट गर्नुभयो, तपाईँले त्यस्ता कुराहरू जुन कुरा चाहिँ प्रभुको महिमा हुँदैन भने त्यसले चाहिँ के भन्छ, प्रभुलाई साँच्चैले इन्डाइरेक्टली रूपमा भित्री हृदयबाट चाहिँ इन्कार गरेको हुँदछ। पत्रुसले शारीरिक रूपमा इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ, किनभने बोलेर म उहाँलाई चिन्दिनँ। तर योभन्दा पनि डेन्जर चाहिँ के हुन्छ भने, योभन्दा नि खतरनाक चाहिँ अर्को के हुन्छ, हाम्रो हृदयबाट गरिएको क्रियाकलापले येशू ख्रीष्टलाई मेरो प्रभु हुनुहुन्न भन्ने कुरा जब तपाईँ र हामीले त्यो कुरालाई प्रकट गर्छौँ नि, त्यो जति डेन्जर चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ हामी जीवन जिउँदादेखि अनि अन्तिममा हामी के माटोमा नमिलिनेसम्म त्यत्तिकै त्यो चाहिँ त्यसले चाहिँ बास गरिरहन्छ। पावलले धेरै ठाउँमा भनेको छ कि हाम्रो भित्रको मनुष्यत्व चाहिँ अनि त्यो चाहिँ के मार्नुपर्ने हुन्छ, जो चाहिँ के पापमय मनुष्यत्व अर्थात् पापले भरिएको मनुष्यत्वको कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ, जसले चाहिँ इन्डाइरेक्टली कसैले नदेखिकन येशू ख्रीष्टलाई इन्कार गरिरहेका हुन्छौँ। प्रिय, तपाईँ र हामीले मिठो भजन गाउन सक्छौँ, तपाईँ र हामीले राम्रो गीत गाउन सक्छौँ, तपाईँ र हामीसँग वचन प्रचार गर्ने कला पनि हुन सक्दछ, तपाईँ र हामीसँग ज्ञानका कुराहरू हुन सक्दछ, तपाईँसँग अन्य भाषाको वरदान हुन सक्दछ। प्रिय, तपाईँले विभिन्न दर्शनहरू देख्न सक्नुहुनेछ है, तपाईँ र हामीसँग चङ्गाइका वरदान भएका हुन सक्दछ, तपाईँ र हामीसँग के अन्य भाषाका ती उल्था गर्ने वरदान पनि हुन सक्दछ। तर प्रिय हो, डरलाग्दो कुरा चाहिँ हाम्रो भित्रको मनुष्यत्व हो। पहिलो कोरिन्थी 12 भनिएका जति पनि वरदानहरू चाहिँ एउटा उपहार हुन्, जो चाहिँ परमेश्वरले सित्तैमा तपाईँ र हामीलाई दिनुभयो। अब दिएको उपहार परमेश्वरले फेरि फिर्ता लानुहुन्न। तपाईँ र हाम्रो कमजोरीमा पनि त्यो वरदानहरू प्रकट हुन सक्छन्, कमजोरीमा त्यो वरदानले कार्य गर्नु सक्दछ। त्यो उपहार हो, किनभने परमेश्वरले तपाईँ र हामीलाई दिइसक्नु भएको छ। वरदानले कुनै पनि हाम्रो त्यस्ता खालका भनौँ न त्यस्तो कुराहरूले चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुहुन्न, त्यस्तोले दिने होइन। त्यो चाहिँ संसारमा हुँदा परमेश्वरको महिमाको निम्ति अनि दिइएको कुरा हो। एउटा सिक्का जस्तै, एउटा उपहार जस्तै तपाईँ र हामीलाई दिइएको हो। एउटा तोडाको उदाहरणमा पनि छ नि होइन, एउटा तोडा जस्तो दिएको हो, जो चाहिँ तपाईँ र हामीलाई परमेश्वरले दिइसक्नु भयो।
त्यो चाहिँ एउटा उपहार हो जो तपाईँ र हामीले पाइसकेका छौँ। मण्डलीका प्रत्येक जनले वरदान पाउँछन्, जुन चाहिँ उपहार हो, त्यो परमेश्वरले फिर्ता लानुहुन्न। तर तपाईँ र हामी भित्र भएको मनुष्यत्व कस्तो छ त्यसले चाहिँ के गर्छ, अनि परमेश्वरलाई अनि विरोध गरेको हो कि या परमेश्वरलाई स्वीकार गरेको हो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो हृदयमा जाँचौँ, चुनौतीको कुरा हो। तपाईँले आफ्नो हृदयमा जाँच्नुहोस्, मेरो हृदयमा मैले जाँच्नुपर्छ कि पत्रुस जस्तै हामीले इन्कार पो गरिरहेका छौँ कि हाम्रो जीवनले, के पत्रुस जस्तो येशू ख्रीष्टलाई अस्वीकार पो गरिरहेका छौँ कि? अनि महत्त्वपूर्ण कुरा छ। जुन कुरा तपाईँ र हामीले मनन गऱ्यौँ र सही भेटायौँ भने परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यदि हामी गलत आफैलाई भित्रबाट भेटायौँ भने परमेश्वरमा तपाईँ र हाम्रो के पश्चातापी हृदय हुनुपर्छ। पश्चाताप गर्नेहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। हालेलुया। पश्चाताप गर्नेलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। यो कुरा पनि तपाईँ र हामीले बुझ्नु पर्दछ। परमेश्वर यति कठोर पनि हुनुहुन्न जसले चाहिँ अब हामीलाई कहिले क्षमा पनि गर्नुहुन्न भन्ने हाम्रो विचार चाहिँ हामीले हृदयबाट हटाउनुपर्छ। तर जानी जानिकन चाहिँ हामीले पनि के कमजोरी र गल्ती चाहिँ गर्नु हुँदैन। दिनदिनै तपाईँ र हामी के पश्चातापी हृदय हुनुपर्छ। यद्यपि तपाईँ र हाम्रो हृदयमा दोष केही कुराले दिएन भने पनि तपाईँ र हाम्रो हृदय चाहिँ पश्चातापी हुनुपर्दछ। म प्रार्थना गर्दा चाहिँ मेरो हृदयमा केहीले दोष नदिँदा पनि प्रभु मेरो दिनभरिको जीवनमा कति घट कुराहरूले मेरो जीवनमा कमजोरी भयो होला, मलाई क्षमा गर्नुहोस्, मेरो पापहरूलाई क्षमा गर्नुहोस् भनेर म भन्ने गर्छु र प्रार्थनामा त्यसरी जान्छु। यदि तपाईँको हृदयमा दोष छैन भने पनि प्रभुमा पश्चाताप गर्नुपर्छ र दोष दियो भने पनि के पश्चाताप गर्नुपर्छ। यसै कारणले गर्दा पत्रुसले पहिलोचोटि इन्कार गर्दै गर्दा अह म उहाँलाई चिन्दिनँ भनेर यहाँनिर के पत्रुसले इन्कार गर्दै गरेको कुरालाई हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा येशू ख्रीष्टलाई इन्कार गर्नु चाहिँ संसारको सबैभन्दा ठुलो पाप हो, किनभने येशू ख्रीष्टबाट नै के मुक्ति आउँदछ। यहाँनिर एक ठाउँ लेखेको छ नि हैन, अनि प्रेरित 4:12 म पढेर सुनाउनेछु है। प्रेरित 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। फेरि पढेर सुनाउनेछु, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। कति आशिषित होला हामी है, जो चाहिँ हामीले अनि मुक्ति अनि पाउन् भनेर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो बिचमा प्रकट गर्नुभयो। अनि बाइबलले प्रेरित 4:12 यो पनि भन्छ कि मुक्ति पाउनको निम्ति चाहिँ अब यो पृथ्वीमा अथवा संसारमा येशू ख्रीष्टको नाउँ बाहेक चाहिँ अरू कुनै नाउँ दिएको छैन। पत्रुसले येशू ख्रीष्टलाई इन्कार गर्दै गर्दा चाहिँ हामीले यो बुझ्नु पर्यो कि येशू ख्रीष्टले अनि मुक्ति दिनुहुन्छ त्यस व्यक्तिलाई चाहिँ अथवा त्यो परमेश्वरलाई चाहिँ तपाईँ र हामीले कुनै रीतिले पनि के हामीले इन्कार गर्न सक्दैनौँ भन्ने कुराको म्यासेज तपाईँ र हामीले आज बुझ्न जरुरी पर्दछ। किनभने मुक्ति र उद्धारको निम्ति तपाईँ र हामीले के अनि परमेश्वरमा हामीले के विश्वास गरेका छौँ। जुन मूल पाउने कुरा नै तपाईँ र हामीले गुमाएपछि हामीले विश्वास गरेको अर्थ के छ र, होइन? यदि तपाईँ र हामी निको हुनलाई मात्रै आएका छौँ भने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर वास्तवमा त्यति मात्रै खास त्यो कुरा चाहिँ होइन। तपाईँ र हाम्रो अभावमा हामी प्रार्थना गर्छौँ र परमेश्वरले त्यसमा अनुग्रह गर्न सक्नुहुन्छ। त्यसको निम्ति मात्रै हाम्रो परमेश्वर सीमित हुनुहुन्न। तपाईँ र हाम्रो कमजोरीको निम्ति परमेश्वरको अघि आउँछौँ, परमेश्वरले हो क्षमा गर्नुहुन्छ, हामीलाई त्यो योग्यको बनाउनुहुन्छ, तर वास्तवमा त्यतिको लागि मात्रै होइन। परमेश्वर चाहिँ त्यतिमा सीमित हुनुहुन्न, तर त्योभन्दा नि माथि र अनेकन हुनुहुन्छ। जुन चाहिँ के यहाँनिर प्रेरित 4:12 यही कुरा भन्छ कि मुक्ति चाहिँ येशू ख्रीष्टको नाउँभन्दा बाहेक अरू कुनै नाउँ यो पृथ्वी मुनि दिएको छैन। जुन नाउँ चाहिँ तपाईँ हामीले के आज पाएका छौँ, जुन नाउँ चाहिँ येशू ख्रीष्टको नाउँ हो, जुन चाहिँ के मुक्तिको नाउँ हो। हालेलुया। यसै कारणले गर्दा अनि परमेश्वर चाहिँ देख्दा चाहिँ एक देखिनुहुन्छ, तर उहाँ चाहिँ असीम र अनन्त र कति धेरै कुरा हो, कति धेरै कुरा हो। एउटा सानो एक्जाम्पल दिँदाखेरि परमेश्वरले के पहिलो कोरिन्थी 12 अनुसार के त्यति नै पवित्र आत्माको वरदानहरू दिन सक्नुहुन्थ्यो कि त्योभन्दा बढी थियो? गलातीको पुस्तक अनुसार के पवित्र आत्माको फल के त्यति नै हो त कि त्योभन्दा नि बढी हुनसक्छ? कसरी कसरी परमेश्वरको जनहरूले चाहिँ त्यो फललाई चाहिँ एउटा सुन्तलाको रूपमा एक्जाम्पल दिनुहुन्छ, त्यो भित्र चाहिँ केस्रा हुन्छन्, बाहिर खोल चाहिँ प्रेम हो भनेर। त्यो केस्राभित्र पनि केलाउने कति केस्रा हुन्छ हुन्छ, त्यो भित्र गयो भने अझै धेरै कति हुन्छ हुन्छ, है त्यो हामी अनन्त हुन्छ। यसको मतलब परमेश्वर चाहिँ अनन्तको हुनुहुन्छ। जो यो बाइबलमा देखेको छ यो त एउटा हामीलाई सिकाउनको निम्ति सीमित एउटा त्यो के एउटा हामीलाई यो वचन दिएको हो, तर परमेश्वर यति अनन्तको हुनुहुन्छ कि यो त केही पनि होइन, किनभने स्वर्ग त उहाँको सिंहासन हो, पृथ्वी उहाँको पावदान। हामीले भजनमा पनि सुन्दै थियौँ है, कति मिठो कुरा छ। यसै कारणले गर्दा अनि सबैभन्दा महान कुरा चाहिँ परमेश्वर अथवा येशू ख्रीष्ट हुनुहुन्छ। तर पत्रुसको जीवनबाट हामी हेर्दै गर्दा यो सिक्न सक्छौँ कि पत्रुसले साँच्चै नै मुक्तिदातालाई इन्कार गरेका हुन् त? के साँच्चै नै पत्रुसले इन्कार गर्दै गरेको कुरा के हाम्रो निम्ति एउटा नयाँ नलेज या शिक्षा बन्न आउँछ? त्यो कुरा तपाईँहरू हामीले के जहिले पनि मनमा राख्नुपर्दछ। यसै कारणले गर्दा पृथ्वी मुनि येशू ख्रीष्टको नाउँ बाहेक मुक्ति दिने नाउँ अरू कुनै पनि छैन। यसै कारणले गर्दा यो कुरा हामीले बुझ्न जरुरी पर्दछ। अनि यहाँनिर अर्को छ, मृत्युवरण गर्ने मानिसको निम्ति ख्रीष्टलाई इन्कार गर्नु अनि भुल मात्रै होइन अरे क्या। हामी त मर्ने मान्छे हो नि, हामी शरीरमा कति कति समय बाँच्छौँ र होइन? कोही 50, कोही 60, कोही 70, कोही 80, कोही अलि छिटै, कोही अलि ढिलै होइन। हामी परमेश्वरको अनुग्रह अनुसार पाएको उमेर या वर्ष मात्रै हामी बाँच्न सक्दछौँ, त्योभन्दा बढी हामी कोही पनि बाँच्दैनौँ। किनभने मान्छेले के मृत्युवरण गर्ने शरीर धारण गरेर चाहिँ हामी के अनि संसारमा आएका छौँ। अब यो सीमित एउटा समयमा चाहिँ अनि परमेश्वरलाई महिमा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। यसै कारणले गर्दा उहाँमा नै मुक्ति र जीवन छ, उहाँमा नै अनन्तको अनि जीवन छ। यो कुराको बुझाइ तपाईँ र हामीले हाम्रो हृदयमा लिइरहनु जरुरी पर्दछ। यसै कारणले गर्दा पत्रुसले येशू ख्रीष्टलाई इन्कार गरे, किनभने म उहाँलाई चिन्दिनँ भनेर के इन्कार गरे। किनभने योभन्दा पहिले पत्रुसले येशू ख्रीष्टलाई अनि भन्नुभएको थियो, गुरुज्यू तपाईँको लागि त म ज्यान दिन पनि तयार छु है। तर त्यतिखेर नै येशू ख्रीष्टले अनि पत्रुसलाई भनेको हुँदछ, भन्नुभएको हुन्छ हैन, भाले बाँच्नु अघि नै तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। अनि यो कुरा पुरा हुनको निम्ति पनि के यो वचनहरू यहाँ हुन आएको छ। तसर्थ यहाँनिर यही कुरा भनिएको छ कि एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। अनि उनले इन्कार गर्दै भने कि म उहाँलाई चिन्दिनँ। प्रिय, हाम्रो जीवनमा पनि धेरै कुराहरू त्यस्तो हुन्छ जो कुरा चाहिँ के नजिकबाट त्यो हामी पाउन सक्दछौँ, नजिकबाट त्यो कुरालाई देख्न सक्दछौँ। अनि त्यो वातावरण बन्छ, त्यतिखेर चाहिँ हाम्रो जीवनले चाहिँ के इन्कार गर्दछ होइन। गलत नगरौँ कि जस्तो लाग्दा लाग्दा पनि गलत गर्न पुग्दछ कतिचोटि समयहरूमा। अनि त्यो कुरा चाहिँ अनि सायद यो कुराबाट चाहिँ हामी पाउन सक्दछौँ। त्यसै कारणले गर्दा यहाँनिर चाहिँ के अनि कुनै पनि अनि त्यस्तो प्रभुको महिमा नदिने कुरा चाहिँ हाम्रो नजिक आउन सक्दछ, तपाईँको नजिक आइरहेको हुन सक्दछ। तपाईँलाई यहीँ कानैको छेउमा चाहिँ होइन मलाई प्रयोग गर भनेर भनिरहेको हुन सक्दछ। त्यो इन्कार गर्ने कुराहरू जुन छ त्यो चाहिँ यहीँ नजिकै आएर चाहिँ तपाईँलाई मलाई प्रयोग गर भनेर भनिरहेको तपाईँलाई महसुस हुन सक्दछ, हामीलाई महसुस हुन सक्दछ है। अनि तपाईँहरू हामीलाई मनमा के आउँछ, दोधार र दोमाउनु पर्छ होइन, के होइन एकचोटि त हो के हुन्छ र भन्ने जस्तै पनि होला मनमा कहिलेकाहीँ। एकचोटि खाँदा त के हुन्छ र होइन, एकचोटि लाउँदा त के होला र, एकचोटि हिँड्दा त के भयो र होइन, एकचोटि यो त हेर्नैको लागि त हो के हो र, हेर्दा त के हुन्छ र, के बिग्रिएला र। यसै कारणले गर्दा प्रिय, येशू ख्रीष्टलाई इन्कार गर्ने चिजहरू इन्कार गर्ने त्यो नराम्रो आत्माहरू, नराम्रो स्पिरिटहरू चाहिँ तपाईँ र हाम्रो नजिकै घुमिरहेको महसुस हुन्छ क्या। तपाईँले साँच्चै भन्ने हो भने एकदम नजिकबाट पाउनुहुनेछ। तपाईँले नजिकैबाट त्यसलाई तपाईँको शरीरमा छिरिहाल्ला कि जस्तो गरेर तपाईँको वरिपरि पाउन सक्नुहुनेछ। किनभने यो के यस्तै कुरा हो। यहाँनिर चाहिँ नोकरले चाहिँ के नजिक आएर भन्छ नि होइन, तपाईँ पनि तिनीहरू यी मानिसलाई त मैले देखेको, तिनीसँगै थिए। अनि उसले के भन्छ, अनि म उहाँलाई चिन्दिनँ। अनि यहाँ तल जाँदै गर्दा चाहिँ अब दोस्रो नम्बरमा तपाईँहरू हामी जाउँ। पहिलो कुरा चाहिँ पत्रुसले येशू ख्रीष्टलाई अर्थात् उहाँलाई म चिन्दिनँ भन्ने कुरा चाहिँ हामीले जानिसकेका छौँ र यसबारेमा हामी बुझिसकेका छौँ। र दोस्रो नम्बरमा हामी जानेछौँ। अनि यहाँनिर चाहिँ दोस्रो नम्बर चाहिँ हामीले विशेष गरेर 58देखि हामी जाउँ है। 58मा केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, फेरि अर्को आयो त्यहाँनिर है, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। अर्कोले फेरि त्यसरी नै आएर फेरि भन्यो, ए देखेर भन्यो कि तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले फेरि भन्छ, ए मानिस, म होइन। यहाँनिर चाहिँ तिनीहरू मध्ये भनेपछि त्यहाँनिर एउटा समूहको कुरा हामी पाउन सक्दछौँ। अघि सुरुमा मैले तपाईँहरूलाई भने नि होइन, त्यहाँ चाहिँ एउटा समूहलाई तपाईँले हामीले पाउन सक्दछौँ या बहुवचनलाई चाहिँ हामी विशेष गरेर ध्यान दिन सक्दछौँ। बहुवचन भनेको चाहिँ एउटा चेलाहरूको एउटा समूह जस्तो पनि तपाईँले बुझ्न सक्नुहुनेछ। त्यतिखेर प्राय प्राय अनि येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरू सँगसँगै अनि हिँड्नुहुन्थ्यो, चेलाहरूलाई लिएर। त्यसरी नै अरू मानिसहरूले पनि पछ्याउनेले पछ्याइरहेको हुन्थे र मानिसको भिडहरूले नि पछ्याइरहेको हुन्थे। तर विशेष गरेर अनि येशू ख्रीष्टसँग उहाँका चेलाहरू चाहिँ अनि सदैव नै हुने गर्दथे। यसै कारणले गर्दा यहाँनिर चाहिँ अनि बहुवचनको प्रयोग गरिएको छ। यो समयमा चाहिँ पत्रुसले अनि यो कुरा भन्दछ कि यहाँनिर चाहिँ माथि सोध्ने यो मानिसले भन्दछ कि तिमी पनि तिमीहरू मध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। अर्थात् त्यो सबै चेलाहरू मध्ये म चेला होइन। अर्थात् येशू ख्रीष्टलाई पछ्याउनेहरू मध्ये म होइन। अर्थात् मण्डली भित्र भएको मण्डली मध्ये अनि म मण्डली होइन, अर्थात् ऊ होइन या कोही होइन। यहाँ चाहिँ हामीले यसरी सजिलो गरी तपाईँहरू हामीले यहाँबाट चाहिँ बुझ्न सक्दछौँ। पत्रुसले दोस्रोचोटि फेरि के ती मध्ये अथवा चेलाहरू मध्ये पनि म होइन भन्ने कुरा पनि उसले के यहाँ आफ्नो मुखले चाहिँ मानिसहरूको बिचमा चाहिँ स्वीकार गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। प्रिय, यसै कारणले गर्दा पत्रुसले आफ्नो चेलापनलाई पनि अस्वीकार गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। येशू ख्रीष्टको अरू मण्डलीलाई पनि इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। येशू ख्रीष्टले आफ्ना अरू जति पनि चेलाहरू थिए, 12 चेलाहरूमध्ये ती चेलाहरू साथीहरूलाई पनि इन्कार गरेको कुरा तपाईँ र हामीले पाउन सक्दछौँ। उसको मुखले स्वीकार गर्यो कि तिनीहरूमध्ये म पनि म होइन है, म फरक हो, उनीहरूसँग म कुनै पनि एउटा लेनदेन छैन, म फरक हो। त्यो चेलाहरूमध्ये म चेला होइन, म फरक हो। किनभने ऊ के डराएको थियो त्यतिखेर, किनभने येशू ख्रीष्टलाई चाहिँ के पक्राउ गरिरहेको कुरा, गरिसकेको कुरा हामी पाउन सक्दछौँ। त्यहाँनिर चाहिँ हामी त्यो कुरा, त्यो घटनाक्रमको बिचमा हामी छौँ। यसै कारणले गर्दा अनि विशेष गरेर प्रिय यहाँनिर चाहिँ एउटा व्यक्तिलाई होइन, पत्रुसले त्यहाँ चाहिँ समूहलाई रिजेक्ट गरेको कुरा अर्थात् इन्कार गरेको कुरा या अस्वीकार गरेको कुरा चाहिँ तपाईँले यो दोस्रो खण्डमा चाहिँ पाउन सक्नुहुनेछ। पहिलो कुरा त येशूलाई अनि पत्रुसले इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। दोस्रो कुरामा, दोस्रो उसमा चाहिँ फेरि समूह या सबै चेलाहरूलाई पनि इन्कार गरेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। बाइबलमा गलातीमा तपाईँले 6:10 हेर्नुभयो भने त्यहाँनिर चाहिँ के पाउनुहुन्छ, म एकचोटि पढेर सुनाउने छु है। हुन त त्यसको अर्थ निकै हुन्छ, तर म गलाती 6:10 यसो भन्छ, 9देखि पढौँ, 8देखि पढौँ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटानी गर्नेछ। 9, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटानी गर्नेछौँ। विशेष गरेर 10 पद। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारको हुन्। हालेलुया। यहाँ विशेष गरेर यहाँ 10 पदलाई हामीले अलिकति गहिरो जाने भने यहाँनिर चाहिँ भलाइ गर्ने चाहिँ संसारको सबै मानिसलाई भलाइ गर्ने भन्ने कुरा लेखिएको हो। तर अलिक खण्ड खतिर तपाईँ जानुभयो भने तर त्योभन्दा पनि अझै भलाइ चाहिँ कसलाई बढी गर्नु पर्यो, त्यहाँ चाहिँ मण्डलीका या विश्वासका परिवारको विषयमा चाहिँ हामी पाउन सक्दछौँ। यहाँनिर चाहिँ पत्रुसले अनि ती चेलाहरूमध्ये म होइन भनेर चेलाहरूलाई पनि इन्कार गर्दै गर्दा यहाँ मण्डलीले चाहिँ हामीले अनि यो कुरा सिक्न जरुरी पर्दछ कि तपाईँ र हामीले के मण्डलीलाई कसरी स्वीकार गरेका छौँ भन्ने कुरा चाहिँ अनि अर्को एउटा महत्त्वपूर्ण लेसन या शिक्षा हुन सक्दछ। यहाँनिर गलाती 6:10 अनुसार चाहिँ अनि संसारमा चाहिँ विशेष गरेर मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ र विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारको हुन्। हामीले धेरैचोटि यो भलाइ गर्ने काम या प्रेम गर्ने काम या वास्ता र फिक्री गर्ने काममा चाहिँ हामी यो कुरामा चाहिँ विशेष गरेर मण्डली हामी चुक्दछौँ। जसरी पत्रुसले अनि ती चेलाहरूलाई इन्कार गरे जस्तै तपाईँ र हामीले पनि मण्डलीमा भलाइ गर्ने कुरालाई चाहिँ विशेष गरेर हामी अनि इन्कार गर्न सक्दछौँ कैयौँचोटि। ए लो न भाइ भन्दा पनि अह त्यस्तो हुन्न, म त मेरो आफ्नै छ भन्ने होइन, आफ्नै तरिकाले हाम्रो जीवन जिरहेका हुन्छौँ। एउटा संसारमा भनाइ छ नि होइन, आफ्नो दुनो आफै सोझ्याउनु भने जस्तै आफ्नै तरिकाको हुन्छ। तर कारणवश कैयौँ कुराहरूमा चाहिँ अब त्यस्तो भनौँ न त्यो हुन सक्दछ, तर धेरै जस्तो हामी त्यो कुरालाई चाहिँ अलिकति अब इन्कार गरी पठाउँछौँ। र हामीले त्यहाँ चाहिँ के हामीले वास्ता फिक्री गर्ने कुरामा चाहिँ अलिकति हामी धेरै नै कम्प्रोमाइज गर्छौँ या धेरै नै हामी त्यो कुरालाई चाहिँ हाम्रो एउटा भनौँ न आफ्नै तरिकाको प्राथमिकीकरण गर्छौँ, अलिकति आफ्नो कुरालाई चाहिँ बढी प्राथमिकीकरण गर्छौँ ताकि मण्डली अलिकति परे जस्तै ठिकै छ भन्ने तरिकाले। तर यहाँनिर बाइबलको पदले यसरी स्पष्ट गर्छ कि विशेष गरेर भलाइ गर्ने काममा अरू मानिसलाई पनि गर, तर विशेष गरेर भलाइ यो व्यक्तिलाई गर, त्यो चाहिँ जो आफ्नो विश्वासको परिवार या मण्डलीको कुरा चाहिँ हामी गरेको कुरा हामी पाउन सक्दछौँ। पत्रुसले चाहिँ यहाँनिर चाहिँ ती चेलाहरूलाई साथीहरूलाई चाहिँ इन्कार गर्दै गर्दा त्यहाँनिर चाहिँ परमेश्वरको महिमा हुँदैन थियो। त्यसरी नै यहाँनिर बाइबलले यही कुरा भन्दछ कि तपाईँ र हाम्रो पनि जीवनबाट यो शिक्षाबाट चाहिँ के पाउन सक्दछौँ, विशेष गरेर हामीले भलाइ मण्डलीलाई गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामी पाउन सक्दछौँ। मण्डलीलाई हाम्रो वास्ता अनि आवश्यकता छ। तपाईँको आज वास्ता मण्डलीलाई आवश्यकता छ। तपाईँले गर्ने एउटा भातृप्रेम, ख्रिस्टीय प्रेमको आज मण्डलीलाई आवश्यकता छ। सायद हामी यतिजना छौँ, कोही कोही व्यक्ति त यस्तो पनि हुनुहुन्छ होला अहिलेसम्म बोल्नै भएको छैन। तपाईँ सबैसँग बोल्नु भएको छ अहिलेसम्म? मनभित्रबाट तपाईँले भन्नु पर्दाखेरि सबैसँग बोल्नु भएको छ? प्रश्नै प्रश्न हाम्रो हृदयमा है। कतिचोटि हामी बोल्दै बोल्दैनौँ, त्यत्तिकै हिँडिदिन्छौँ, मतलबै छैन। अब फिक्री वास्ता गर्नेको त कुरै छैन, झन् प्रेमको त वास्ता कुरै आएन क्या, त्यहाँ त टाढै त्यो त कहाँ हो कहाँ, चुनौती छ। तर तपाईँ र हामी सबैले एकअर्कालाई ख्रिस्टीय भातृप्रेम प्रकट गरौँ न है। तपाईँ र हामीले एकअर्कालाई वास्ता गरौँ न। तपाईँ र हामीले एकअर्काको के छ हौ भनेर सोधौँ न, कमसेकम सोध्नुहोस् मलाई पनि। तपाईँ र हाम्रो जीवनको अवस्थाहरू एकअर्कामा प्रार्थना सेयर गरौँ न। हामीलाई कैयौँ कुराहरू थाहा हुँदैन, न तपाईँलाई मेरो कुरा थाहा छ। हामी सोधौँ एकअर्कालाई ताकि भातृप्रेम या ख्रिस्टीय प्रेम चाहिँ अनि प्रकट गरौँ। धेरै जस्तो समय चाहिँ हामी पत्रुस जस्तै हामी इन्कार गरी पठाउँछौँ। ती चेलाहरूमध्ये म चेला होइन भनेर इन्कार गरी पठाउँछौँ। उनीहरूमध्ये म कोही केही सहभागी छैन है म भनेर तपाईँ र हामीले के त्यसलाई तिरस्कार गरी पठाउँछौँ। तर प्रिय परमेश्वरले तपाईँ र हामीलाई के प्रेमको हृदय दिनुभएको छ। जसले चाहिँ प्रेमको हृदय पाएको छ उसले चाहिँ अरूलाई पनि वास्ता गर्छ। जसले चाहिँ प्रेमको हृदय पाएको छ, अरूलाई अरूको फिक्रीहरूमा पनि ऊ के त्यहाँ सरिक हुन्छ। जसले चाहिँ प्रभुको प्रेमको हृदय पाएको छ, अरूको पीडालाई पनि उसले बुझ्ने कोसिस गर्दछ। जसले अरूको त्यो समस्यालाई देखेर ऊ के भित्र हृदयदेखि के आफ्नो हृदयलाई चाहिँ के प्रकट गर्दछ ख्रिस्टीय प्रेममा। त्यो हो साँच्चै नै प्रभुको प्रेम भनेको। तपाईँ र हामीलाई त्यो लाग्छ? कतिचोटि त हामी हाम्रो कोही बिरामी भने हामी थाहा पनि पाउँदैनौँ होला। कतिजना त को को बितेर जाँदा पनि हामीलाई थाहा हुँदैन कैयौँ कुराहरू, सायदै भन्यो भने। मण्डलीको अलि नजिक नजिकै कतै कतैको कोही व्यक्ति प्रभुमा सुति जानुभयो भने कतिजनालाई थाहा नहुन सक्दछ प्रिय। त्यस्तो अवस्था छ प्रिय। तर नजिक भयो भने चाहिँ हामी सबै कुरा थाहा पाउन सक्दछौँ, बुझ्न सक्दछौँ। त्यो चाहिँ एउटै कुराबाट मात्रै कनेक्ट हुन सक्दछ, एउटै कुराले मात्रै तपाईँलाई हामीलाई हौसला दिन सक्छ, त्यो चाहिँ प्रभुको प्रेम वास्ता फिक्रीले। हालेलुया। यसै कारणले गर्दा पत्रुसले यहाँ इन्कार गर्दै गर्दा है तपाईँ र हामीले के गरिरहेका छौँ? आजदेखि प्रभुमा चाहिँ वास्ता फिक्री गर्ने प्रभुले हामीलाई हृदय दिनुभएको होस्। तपाईँ र हामीलाई के भातृ प्रेम गर्ने हृदय दिनुभएको होस्। जब तपाईँ र हामीले एकअर्कालाई गर्छौँ त्यो चाहिँ प्रभुलाई नै गरेको हुन्छ है। फेरि यदि तपाईँलाई मैले वास्ता गरेँ भने, तपाईँको निम्ति मैले प्रार्थना गरेँ भने त्यो चाहिँ प्रभुलाई नै गरेको हुन्छ। यहाँनिर बाइबलमा यहाँ बाइबलमा हामी हेर्छौँ भने यो कुरा पाउन सक्दछौँ। मत्ती 25 तिर जाउँ न एकचोटि है, तपाईँसँग बाइबल छ भने। यो कुरा चाहिँ प्राय यो न्यायको दिन भन्ने मत्ती 25:31 देखि माथि प्राय पाउनुहुनेछ। त्यसमध्ये पनि 40 पदमा पनि छ र पछाडि पनि हामी पाउन सक्दछौँ। विशेष गरेर म 40 पद पढेर सुनाउने छु है। मत्ती 25:40। तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। फेरि पढ्छु। तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा साना भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। यदि तपाईँले कसैलाई अनि प्रार्थना गरिदिनु भयो भने परमेश्वरको महिमा हुनेछ। यदि कोही भाइले कोही बहिनीलाई या कोही परिवारले अर्को कोही व्यक्तिलाई कोही नराम्रो कुरा गर्यो भने त्यो चाहिँ त्यो व्यक्तिलाई होइन, तर सिधै परमेश्वरलाई नै गरेको हुँदा ठहरिँदछ। यो बाइबल अनुसार, मेरो अनुसार होइन है। यदि कोही भनौँ न त्यस्तै खाँचोमा परेको छ, तपाईँले प्रार्थना सहित उसलाई सहयोग गर्नुभयो भने त्यो चाहिँ त्यो व्यक्तिलाई सहयोग गरेको होइन, तर सिधै परमेश्वरलाई गरेको ठहरिन्छ यो पद 40 अनुसार। यदि तपाईँले कसै असहायलाई तपाईँले अनि सहायता गर्नुभयो भने त्यो चाहिँ त्यो व्यक्तिलाई सहायता गरेको होइन, तर सिधै परमेश्वरलाई अनि सहायता गरेको भन्ने यो पदद्वारा चाहिँ बुझिन्छ। त्यसै कारणले गर्दा तपाईँ र हामीले अनि जो व्यक्तिहरूलाई जे कुराको हामी सहायता गर्छौँ, जुन कुरामा हामी प्रार्थना गर्छौँ, जुन कुराको निम्ति भलाइ गर्छौँ, जुन कुराको प्रेम प्रकट गर्छौँ, त्यो चाहिँ सिधै त्यो व्यक्तिलाई मात्रै होइन, तर त्यो व्यक्तिद्वारा सिधै परमेश्वरलाई गरेको ठहरिन्छ यो पद अनुसार। पत्रुसले यहाँनिर अनि ती व्यक्तिहरूलाई पनि इन्कार गर्दै म तिनीहरू मध्येको म होइन भनेर इन्कार गर्दै गर्दा तपाईँ र हामीले के कसरी स्वीकार गरेका छौँ त मण्डली एकअर्कालाई? तपाईँको स्वीकार्य त हृदय कस्तो हो? सबैभन्दा मन नपर्ने व्यक्ति तपाईँले सम्झाउनु पर्दा अलि भर्खरै आउँछ तपाईँको हृदयमा। यदि प्रश्न गर्नुभयो हामी सबैको मनमा आउन सक्छ। सबभन्दा नराम्रो मान्छे त्यो फलानु होला भनेर त ठ्याक्कै तपाईँलाई प्रश्न गऱ्यो भने तपाईँको मनमा ठ्याक्कै नै आइ नै हाल्छ क्या। तपाईँको दृष्टिकोण के छ? तपाईँको हृदय, तपाईँको प्रार्थना, तपाईँको भातृप्रेम उनीप्रति या त्यो व्यक्तिप्रति तपाईँको हृदय कस्तो छ? पत्रुस जस्तै या ख्रीष्ट जस्तै? प्रिय, यसै कारणले गर्दा हाम्रो स्वीकार गर्ने हृदय कस्तो खालको छ त्यो महत्त्वपूर्ण कुरा हो।
पत्रुसले इन्कार गर्दै थिए ती व्यक्तिहरूलाई, त्यो चेलाहरूलाई, त्यो मण्डलीलाई। त्यसरी नै हाम्रो हृदयले के कतै मण्डलीलाई अस्वीकार गरेको त छैन? त्यो कुरा तपाईँ हामीले मनमा राख्नु पर्दछ। पद 59 हामी जानेछौँ यो समय, लुका 22:59। प्राय एक घन्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि तिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ, म जान्दिनँ। यति बोल्दा बोल्दै भाले भाँसियो। यहाँनिर पत्रुसले फेरि के म ख्रीष्टको चेला हुँ भनिकन इन्कार गरेको कुरा हामी पाउन सक्दछौँ। म आफै पनि म होइन भन्ने कुरा, आफ्नो स्वयंपन हुन्छ नि एउटा, त्यो कुरा इन्कार गर्दै गरेको कुरा पाउन सक्दछौँ। यहाँ चाहिँ गालिली हो भनेर यहाँ भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। जब येशू ख्रीष्टलाई अनि पछ्याउन सुरु गरेको थियो, सबैभन्दा पहिला सुरुमा चाहिँ अनि येशू ख्रीष्ट गालिलतिर चाहिँ के उहाँले सेवकाई सुरु गर्नुभएको थियो। गालिलतिर जाँदै गर्दा त काना नगरमा ठुलो एउटा विवाह उत्सव पनि हामी पाउँछौँ। तपाईँले कथा पढ्नुभएको होला वचनबाट। अनि त्यहाँनिर चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले चाहिँ अनि पानीलाई चाहिँ दाखमद्यमा परिणत गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। दाखमद्यलाई पनि थोरैमा छोएर म अगाडि बढ्नेछु। कैयौँले कतिजना व्यक्तिहरूले चाहिँ यसो सोच्नुहुन्छ क्या, यदि बाइबलमा चाहिँ दाखमद्य या रक्सी चाहिँ अनुमति थिएन भने येशू ख्रीष्टले किन परिवर्तन गर्नुभयो है? तपाईँहरू हाम्रो मनमा कतिको त प्रश्नै होला र उत्तर पाएका छैनौँ अहिलेसम्म पनि। सर्टकटमा सजिलो तरिकाले तपाईँलाई म उत्तर बताउनेछु। सबभन्दा सजिलो उत्तर, उत्तम दाखमद्य प्रयोग गरियो पहिला। पानी भरिएको दाखमद्यलाई ख्रीष्टले फेरि दाखमा परिणत गर्नुभयो, त्यो झन् उत्तम थियो। येशू ख्रीष्टले यो कुराको सङ्केत गर्नुभयो, पहिला हुने व्यवस्थाले भन्दा पनि म छु अब, यो मद्वारा चाहिँ अझै बेटर चाहिँ म हुँ भन्ने कुरा चाहिँ उहाँले दाखमद्यद्वारा चाहिँ के साङ्केतिक रूपमा उहाँले चाहिँ के शिक्षा दिनुभएको कुरा हो। हालेलुया। व्यवस्था भन्दा नि उत्तम चाहिँ येशू ख्रीष्ट अर्थात् उहाँद्वारा जीवन छ भन्ने कुरा चाहिँ उहाँले प्रकट गर्नुभएको। किनभने त्यतिखेर त्यहाँ ठुलो मालिकले के भनेको थियो, उत्तम दाखमद्य त पहिल्यै टक्राउनु पर्थ्यो पहिला आउनेलाई, तर पछि किन दियो, यो त गलत भयो। तर धेरै मानिसले बुझेनन् के गर्न खोजेको होला खास। तर वास्तवमा येशू ख्रीष्टले चाहिँ के अब आउने दाखमद्य चाहिँ सबभन्दा उत्तम है, पहिलाको दाखमद्यभन्दा बेटर अहिलेको दाखमद्य हो जो चाहिँ म हुँ भन्नुभयो र साङ्केतिक रूपमा उहाँले भन्नुभयो। तर मान्छेले कसैले पनि बुझेन प्रिय। तर आज पनि हामीले फिजिकल यही कुरा मात्रै बुझ्छौँ है, येशू ख्रीष्टले दाखमद्यलाई पानीलाई दाखमद्यमा परिणत गर्नुभयो। यसको मतलब चाहिँ दाखमद्य अथवा रक्सी चाहिँ हाम्रो निम्ति चाहिँ के परमेश्वरले अनुमति दिनुभएको कुरा रहेछ भनेर हामी बुझेका हुन्छौँ। तर खासमा येशू ख्रीष्ट चाहिँ त्योभन्दा बेटर हुनुहुन्छ भन्ने कुरा चाहिँ के हामी बुझेका छैनौँ। तसर्थ प्रिय तपाईँलाई मैले सर्टकटमा बुझाएँ। अनि तेस्रो यो कुरा यही हो कि अर्कोले पनि एक जोड दिएर भनौँ प्रिय, तपाईँ हाम्रो जीवनमा कति धेरै कुराहरूले चाहिँ हामीलाई प्रेसर दिँदछ। पहिलोचोटि यहाँ इन्कार गर्न बाध्य भयो, दोस्रोचोटि पनि इन्कार गर्नै पर्यो, तेस्रोचोटि पनि पत्रुसलाई फेरि अझै जोड दिएर करारै भन्यो होला त्यतिखेर त है, यिनी त गालिलमै थिए तिनीहरूसँगै, तिनीहरूमध्ये यो पनि एक व्यक्ति हुनुपर्छ। त्यतिखेर पनि फेरि पत्रुसले के इन्कार गर्नलाई बाध्य भयो, किनभने अब फेरि पक्राउ पर्ने चान्स हुन्थ्यो होला सायद, मारिने डर हुन्थ्यो होला। प्रिय, यसै कारणले गर्दा हाम्रो जीवनको वरिपरि धेरै कुराहरू आइरहेको हुन्छ, जुन कुराले तपाईँहरू हाम्रो जीवन हृदयलाई चाहिँ एकदम जोड दिइरहेको हुन्छ क्या। त्यो नराम्रो कुरा गर्नलाई, पाप गर्नको निम्ति, परमेश्वरलाई इन्कार र तिरस्कार गर्नको निम्ति चाहिँ के यति जोड दिइरहेको हुन्छ, चारैतिरबाट हामीलाई पुरा थिचिरहेको जस्तै। तपाईँ पानीमा ढम्मा हाम फाल्नु भने भित्र कस्तो प्रेसर हुन्छ नि, हो त्यस्तै हो। त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्छ यी तीनवटा कुराहरू जो पत्रुसको जीवनमा थियो, जसले चाहिँ पत्रुसले परमेश्वरलाई, मण्डलीलाई र अरू आफ्नो चिनाउने कुरालाई, वास्तविक चिनाउने कुरालाई पनि के इन्कार र तिरस्कार गरेको कुरा हामी पाउन सक्दछौँ। र यसै कारणले गर्दा महत्त्वपूर्ण कुरा के छ, तपाईँ हाम्रो जीवनमा कसरी येशूलाई इन्कार गरेका छौँ, कतिपल्ट इन्कार गरेका छौँ। अनि यहाँ तीनपल्ट इन्कार गरेको कुरा देखाएको कुरा हामी पाउन सक्दछौँ। के साँच्चै नै हामीले तीनपल्ट इन्कार गर्दा इन्कार गरिएका हुन्छ त, होइन?
त्यो भन्नुको मतलब चाहिँ जति धेरैचोटि इन्कार गरे तापनि परमेश्वरले हामीलाई कति अनुग्रह गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ महत्त्वपूर्ण कुरा हुन सक्दछ। अनि तल हेरौँ, यहाँनिर चाहिँ अन्तिममा पुगेको छु म लगभग। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ म जान्दिनँ। तिनीहरू बोल्दा बोल्दै भाले बास्यो। अनि 61 चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ है, तपाईँले आफ्नो कान थाप्नुहोस् है। 61। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। हालेलुया। अनि येशूले पत्रुसलाई फर्केर हेर्नुभयो। अझै पछाडि तपाईँ जानु भने अनि त्यो येशू ख्रीष्ट अनि पुनरुत्थान भएपछि पनि अनि चेलाहरूलाई, पत्रुसलाई परमेश्वर येशू ख्रीष्टले भेट्नुहुन्छ। त्यति मात्र होइन, त्यहाँदेखि पनि अझै पछाडि तपाईँले जानुभयो भने पत्रुसहरू त अब अल्लारिएर कहाँ फेरि जाल हाल्नु पुगिसकेका हुन्छ। त्यतिखेर पनि के त्यहाँनिर चाहिँ अनि टाढा त्यो उसमा त्यो ठाउँमा पनि के तिबेरियाको समुद्रमा पनि के परमेश्वरले उहाँले चाहिँ के पत्रुसलाई जाल हान्दै गरेको ठाउँमा पनि भेटाउनुहुन्छ। किनभने उहाँले यति धेरै प्रेम र माया गर्नुभएको हुन्छ। यति धेरै इन्कार गर्दै गर्दा पनि येशू ख्रीष्टले पत्रुसलाई फर्केर आफ्नो माया प्रकट गर्नुभएको थियो। यति धेरै अनि तिरस्कार गर्दै गर्दा पनि पत्रुसलाई साँच्चै भनौँ भने येशू ख्रीष्टले कति धेरै माया गर्नुभएको रहेछ है। पदबाट हामी हेर्दै जाने भने प्रिय, हामीलाई पनि कतिचोटि गिल्टी फिल होला नि होइन? हाम्रो जीवनमा कति कुराहरू कमजोरी भएका थिए होला, कतिचोटि हामीले बिरायौँ होला, कतिचोटि हामीले कति नराम्रो कुराहरू अरूको निम्ति सोच्यौँ होला, कति धेरैचोटि हामीले झगडा पनि गऱ्यौँ होला है। तर पनि प्रिय, तपाईँ हाम्रो जीवनको कति अन्जान कुराहरूलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। तपाईँ हामीलाई उत्तिकै प्रेम गर्नुहुन्छ। तपाईँ र हाम्रो प्रेम चाहिँ घट्दैन, मानिसको प्रेम चाहिँ घट्छ, तर येशू ख्रीष्टको प्रेम चाहिँ कहिले पनि घटेर जाँदैन। उहाँले जहिले पनि हामीलाई प्रेम गरिरहनुहुन्छ, अनन्तको प्रेम गरिरहनुहुन्छ। उहाँले धेरै प्रेम गर्नुहुन्छ। जसरी पत्रुसलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँ र हामीलाई पनि प्रेम गर्नुहुन्छ। यसै कारणले गर्दा प्रिय, तपाईँ र हामीले आज यो पदबाट, यो च्याप्टरबाट यही कुरा हामीले बुझौँ कि पत्रुसलाई अनि इन्कार गर्ने पत्रुसलाई पनि परमेश्वरले अनि प्रेम गर्नुहुन्छ भने तपाईँ र हामी मण्डलीलाई पनि के उहाँले प्रशस्त मात्रामा प्रेम गर्नुहुन्छ। किनभने हामीले शीर्षकमा हेरिसक्यौँ, हामीलाई इन्कार गरेको ख्रीष्टले हामीलाई वास्ता गर्नुहुन्छ। हालेलुया। हामीलाई प्रेम गर्नुहुन्छ। पत्रुसलाई वास्ता गर्नुभयो, पत्रुसको फिक्री गर्नुभयो, पत्रुसलाई आफ्नो त्यो एकदम डिभाइनली माथिको प्रेमले, गहिरो प्रेमले प्रेम गर्नुभयो। त्यसरी नै त्यत्रो इन्कार गर्दै गर्दा पनि के उहाँले प्रेम गर्नुभयो, हामीलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। तर त्यसै कारणले गर्दा तपाईँ र हामी पनि उहाँलाई प्रेम गर्न सकौँ, उहाँको अनुग्रहमा, उहाँको अनि त्यो वास्ता फिक्रीलाई चाहिँ के अनि हामी बुझ्न सकौँ। अनि यसरी जब बुझ्छौँ, परमेश्वरले तपाईँ र हाम्रो जीवनमा, हृदयमा, मण्डलीमा उहाँले हामीलाई वृद्धि गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हालेलुया।
हालेलुया।
हुन्छ, परमेश्वरले मण्डली परिवार सबैलाई वचनद्वारा प्रशस्त आशिष दिनुभएको होस् र वचनलाई हामी यहीँ राख्नेछौँ।